सञ्चार मन्त्रालयले प्रधानमन्त्री र अख्तियारलाई प्रतिवेदन पठाउँदै भन्यो, एनटिभीको सेटेलाइटमा 21 करोड अनियमितता। सशस्त्रको एक नम्बर बाहिनीले एक वर्षमा 30 करोड रुपियाँ बराबरका भन्सार छलीका सामग्री समात्यो। अर्घाखाँचीमा 20 जना बाँदर हेरालाका लागि आवेदन आह्वान। एमालेसँगको सहकार्य नजिकिएपछि नेकपाले माग्यो कोशीको नेतृत्व। अर्थमन्त्री नै संघीयता खत्तम पार्ने दिशामा लागेका छन्, पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। हिरासतमा रहेका चिनिया छुटाउन पूर्व एसएसपीले गरे 72 लाखको डिल। गगनलाई शेखरको प्रश्न, के बीपीको प्रजातान्त्रिक समाजवाद थाँती राखेको हो र? विदेशी राजदूतहरूसँग एक्ला एक्लै भेट गर्ने बालेनको तयारी, समय तालिका तयार हुँदैछ। नेपालको पुरुष भलिबलमा नयाँ अध्याय, एफआईभीपी विश्व वरीयतामा समावेश। बीपी स्मृति दिवसमै विभाजनको बाटोतिर काङ्ग्रेस अग्रता भएको हो। शैक्षिक परामर्श व्यवसायीलाई वार्तामा आउन शिक्षा मन्त्रालयले गर्यो पत्रचार। एमआरपी अनिवार्य गर्ने निर्णयबाट फेरि पछि हट्यो सरकार, बजारमा भने कडाई। सुकुम्बासीका पीडा सरकारले हेरे जस्तो गर्छ अनि पछि हट्छ। यसबारे महत्त्वपूर्ण जानकारी। शिक्षा र स्वास्थ्यमा कर, प्रधानमन्त्रीले निर्णय त सच्याए तर विधि मिचेर। प्रधानमन्त्री बालेनले हस्तकला महासंघका प्रतिनिधिसँग छलफल गर्दै एकै दिन तोलामा 5400 रुपियाँले बढ्यो सुनको मूल्य। एक महिनाभित्र 6 कम्पनीका शेयरमा लगइन अवधि राखिँदै अन्नपूर्ण क्षेत्रमा लेक लागेर 25 जना पर्यटकको मृत्यु। कर हटाउने प्रधानमन्त्रीको घोषणा सकारात्मक छ तर विधि मिचियो, महामन्त्री प्रदीप पौडेलको भनाई। काठमाडौँ महानगरको प्रशासनिक भवन निर्माणको भौतिक प्रगति 35%। तेह्रथुममा धारिलो हतियार प्रयोग गरी एक महिलाको हत्या, यसबारे विशेष जानकारी। बनेपाको होल्डिङ सेन्टरका 7 सुकुम्बासीलाई चाँगुनारायण लगियो, 4 जनाले भने जान मानेनन्। प्रत्येक सांसदमा खोजिन्छ सुगौली सन्धिको सक्कल तर भेटिँदैन, यसबारे महत्त्वपूर्ण जानकारी। जनकपुरमा प्रचण्ड मधेस आन्दोलनका लागि एउटा बलियो पार्टी निर्माण गरौँ। पटक पटकको असफलता बिर्सिएर ओली प्रचण्ड बीच फेरि सहकार्यको प्रयास। बर्ड फ्लूबारे छलफलको माग गर्दै सदनमा प्रस्ताव। काङ्ग्रेसले बीपीको प्रजातान्त्रिक समाजवाद छाडेर सामाजिक लोकतन्त्रमा जानु पश्चगमन हो, विमलेन्द्र निधिको भनाई। औषधि लिमिटेडमा मन्त्री यादवको अनुगमन, कर्मचारी र अत्यावश्यक सवारी साधनको बन्दोबस्त मिलाउन निर्देशन। गगनलाई कृष्ण सिटौलाको आग्रह, पार्टी एकताका लागि अकपट बन्नुहोस्, रोक्नेलाई धकेल्नुहोस्। गणेश नेपालीको आत्मदाहबारे सत्य तथ्य पत्ता लगाउन सरकारले बनायो न्यायिक समिति। शिक्षा र स्वास्थ्यको समता शुल्क पूर्ण रूपमा छुट दिने सरकारको निर्णय। केशर महलदेखि माइतीघरसम्म जग्गाको मूल्य आनाको 76 लाख पुग्यो। समकक्षता विश्वविद्यालय अनुदान आयोगबाट काम अनलाइनबाटै गरिने। एक वर्ष नपुग्दै बागमती सरकार अल्पमतमा। गगन विश्वलाई पूर्णबहादुरको सन्देश, भरम नहोस्, निष्क्रिय बस्नेवाला छैनौँ, युवालाई अघि सारेर हिँड्छौँ। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एउटा लाइक र एक सेयर अवश्य पनि गरिदिनुहोला। आफ्नो विचारमा लागेका कुरा पक्कै पनि हाम्रो भिडियोको कमेन्ट बक्समा छाड्नुहोला। आउनुहोस् अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। प्रधानमन्त्री बालेन शाहले शिक्षा र स्वास्थ्यमा लाग्दै आएको 3% समता शुल्क खारेज गर्ने घोषणा गरेका छन्। अर्थमन्त्रीसँग परामर्श गरेको दावी गरिए पनि आर्थिक ऐन अनुसार मन्त्री परिषदबाट औपचारिक निर्णय नगरी प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत यो घोषणा गरेका हुन्। जनस्तरबाट तीव्र विरोध भएपछि सरकारले कर फिर्ता लिने निर्णय गरेको हो भने अब बिजुलीमा लगाइएको भ्याट परिमार्जन गर्ने विषयमा पनि छलफल चलिरहेको छ। प्रधानमन्त्री बालेन शाहले नेपाल हस्तकला महासंघका प्रतिनिधिहरूसँग आज बिहान 11:30 बजे सिंहदरबारमा छलफल गर्ने कार्यक्रम तय भएको छ। हस्तकलाको विस्तार र प्रवर्धन गर्ने उद्देश्यले आयोजित उक्त छलफलमा महासंघका अध्यक्ष रविन्द्र शाक्य सहितका पदाधिकारीहरूको सहभागिता रहने सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले यसअघि विभिन्न व्यावसायिक सङ्घ संस्था र सरोकारवालाहरूसँग छलफल गरिसकेका छन्, तर ती बैठकमा सम्बन्धित मन्त्रीहरूलाई भने सहभागी गराइएको छैन। बुधबार सुनको मूल्य प्रति तोला 5400 रुपियाँले बढेर 2,91,000 रुपियाँमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन सुनको मूल्य 2,85,600 रुपियाँ रहेको थियो। चाँदीको मूल्यमा पनि प्रति तोला 110 रुपियाँले वृद्धि भई आज 4,480 रुपियाँमा कायम भएको छ। एक महिनाको अवधिमा 6वटा कम्पनीको संस्थापक, स्थानीय र कर्मचारी लगायतका विभिन्न समूहको सेयर लक इन अवधि सकिँदैछ। पुथेली बुखरी स्मल हाइड्रो पावरको 12,09,169 किता सेयरको लगइन अवधि बुधबारदेखि सकिएको छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सको 3,71,57,130 किता सेयर साउन 30 गते फुकुवा हुने भएको छ। अन्नपूर्ण पदमार्गमा आर्थिक वर्ष 2082-83 मा लेक लागेर 12 जना नेपाली र 13 जना विदेशी सहित जम्मा 25 जना पर्यटकको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा मुस्ताङमा 15 जना, मनाङमा 8 र अन्नपूर्ण आधार शिविरमा 1 र मर्दी हिमालमा 1 जना रहेका छन्। आयोजना प्रमुख डाक्टर रबिन कडियारले उच्च भोगको यात्रा गर्दा एकै पटक धेरै उचाइमा नपुगी विश्राम लिँदै जानुपर्ने सुझाव दिए। काठमाडौँ महानगरपालिकाको टेकुमा निर्माणाधीन नयाँ प्रशासनिक भवनको भौतिक प्रगति 25% पूरा भएको छ। परियोजनाको निर्देशक महेश भट्टले भने 2084 को कार्तिक 22 गते हाम्रो फाइनल डेट छ र हामी सकभर त्योभन्दा चाँडो सक्ने तयारी गरिरहेका छौँ। कार्यवाहक प्रमुख सुनिता डङ्गोलले निर्माणस्थलको अनुगमन गर्दै तोकिएको समयमै काम सम्पन्न गर्न निर्माण कम्पनीलाई निर्देशन दिइन्। तेह्रथुमको 8 विषय नगरपालिका 6 मा 51 वर्षीय रूपा लिम्बूको धारिलो हतियार प्रहार गरी हत्या भएको छ। बुधबार बिहान 10:40 घरायसी विवादका क्रममा रूपाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। हत्यामा संलग्न 38 वर्षीय कृष्ण बहादुर लिम्बू फरार रहेकाले प्रहरीले उनको खोजी कार्य तीव्र पारेका छन्। सांसदहरूले सुगौली सन्धि र 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको सकलप्रति नेपालसँग छ वा छैन भनी सरकारलाई निरन्तर प्रश्न गरिरहेका छन्। तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले सार्वजनिक कार्यक्रममा सरकारसँग ऐतिहासिक सन्धिको सकलप्रति नभएको स्वीकार गरेका थिए। काङ्ग्रेस सचेतक निष्कल राईले परराष्ट्र मन्त्रालयको स्थायी भवन नहुँदा महत्त्वपूर्ण दस्तावेज हराएको हुन सक्ने भन्दै जग्गा खरिद र सीमा विवादबारे समेत प्रश्न उठाएका छन्। सरकारले विदेशबाट आयात हुने वस्तुमा भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य MRP अनिवार्य गर्ने नियम कार्यान्वयनबाट पछि हटेको छ। सरकारी निकायहरूबीच समन्वयनको अभावले उपभोक्ता ठगी र मूल्यवृद्धि नियन्त्रण गर्ने यो नीति अलपत्र परेको छ। उपभोक्ता अधिकारी कर्मीहरूले सरकारको यो कदमलाई उपभोक्ताप्रतिको धोका र व्यापारीहरू प्रभावमा परेको आरोप लगाएका छन्। सरकारले खोला किनाराबाट उठीबास लगाएपछि सुकुम्बासीहरूको यति बेला बेहाल छ। तत्कालका लागि मानवीय सङ्कट टार्न विभिन्न जिल्लाका होल्डिङ सेन्टरहरू बनाइए पनि स्थायी समाधान खोजिएको छैन। सरकारले असार 19 गतेपछि होल्डिङ सेन्टरको म्याद थप नगर्ने र खाना सहितको सुविधा कटौती गर्ने निर्णय गरेसँगै उनीहरूको पीडा थपिँदै गएको हो। अध्यागमन विभागको हिरासतमा रहेका 9 जना चिनिया नागरिकलाई छुटाउन 72 लाख रुपियाँको मोलमलाई गर्ने 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सशस्त्र प्रहरी बलका पूर्व एसएसपी गोपाल कुमार गुरुङ, हास्य कलाकार नारद प्रसाद खतिवडा र विक्रम बहादुर थापा रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयले उनीहरूको पेशकी स्वरूप 9 लाख रुपियाँ बुझिसकेको अवस्थामा पक्राउ गरी थप अनुसन्धान अघि बढाइएको छ। नेकपा एमालेका एन बहादुर महर र नेपाली कम्युनिस्ट पार्टीकी पार्वती विकले प्रतिनिधि सभामा बर्ड फ्लू महामारीबारे जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। बर्ड फ्लूको प्रकोप र सरकारी उदासीनताले पोल्ट्री क्षेत्र धराशायी भएको भन्दै किसानलाई 77 करोड रुपियाँ क्षतिपूर्ति तत्काल उपलब्ध गराउन सरकारसँग माग गरिएको छ। पशुपन्छी ऐन संशोधन गर्दै संघीयता अनुसार चेकअप कमान्ड मजबुत बनाउन र प्रभावकारी क्वारेन्टाइन चेकपोस्ट स्थापना गर्न सांसदहरूले जोड दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले नेपाल औषधि लिमिटेडको अनुगमन गर्दै संस्थाको उत्पादन क्षमता र विद्यमान समस्याबारे जानकारी लिएकी छन्। महाप्रबन्धक कैलाश पनेरूले लिमिटेड 25 प्रकारका औषधि उत्पादन गर्दै आएको र यस वर्ष 2 करोड रुपियाँ नाफा कमाएको प्रगति विवरण मन्त्रीहरू समक्ष प्रस्तुत गरे। मन्त्री यादवले औषधि ढुवानीका लागि सवारी साधन र कर्मचारी अभावको समस्या समाधान गर्न निर्देशन दिँदै सरकारी संस्थाहरूलाई आत्मनिर्भर बन्न आग्रह गरिन्। सरकारले शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम उक्त शुल्क खारेज गर्ने निर्णय गरेको हो। व्यापक आलोचनापछि प्रधानमन्त्री बालेन शाहसँगको परामर्शमा अर्थ मन्त्रालयको प्रस्तावमा सरकारले उक्त शुल्क हटाउने प्रक्रिया अघि बढाएको छ। सरकारले देशैभरिका जग्गाको प्रयोजन अनुसार सरकारी मूल्य तोकेको छ भने मालपोत कार्यालयले चालु आर्थिक वर्षका लागि मूल्य 10% सम्म वृद्धि गरेका छन्। काठमाडौँको दिल्ली बजार मालपोत कार्यालयले केशरमहल र न्यू रोड वरपरको जग्गाको मूल्य प्रति आना 76,60,000 रुपियाँ कायम गरेको छ। भक्तपुर जिल्लाका मालपोत कार्यालयहरूले भने गत आर्थिक वर्षको तुलनामा जग्गाको मूल्याङ्कनमा कुनै परिवर्तन नगरेको जनाएका छन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ आजका पुरा समाचारतर्फ। अर्थमन्त्री सोडियम वाग्ले मंगलबार बिहानसम्म शिक्षा र स्वास्थ्यमा 3% दरले लगाइएको समता शुल्कको बचाउ गर्दै थिए।
तर दिउँसो अचानक प्रधानमन्त्री बालेन्द्र शाहले फेसबुक एक्सनमा पोस्ट गरी शिक्षा र स्वास्थ्यमा लाग्ने 3% कर हटाइएको घोषणा गरिदिए। हुन त प्रधानमन्त्रीले आफ्नो पोस्टमा अर्थमन्त्री सोडियम वाग्लेसँगको परामर्शपछि हालका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरेको उल्लेख गरेका छन्। तर तयारी बिना नै लागू गरिएका यी कर स्थापित विधि र प्रक्रिया मिचेर खारेज गरिएको छ। यसले के स्पष्ट हुन्छ भने अर्थमन्त्रीसँग परामर्श गरेको भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नै शैलीमा शिक्षा र स्वास्थ्यमा लागेको कर घटाउने घोषणा गरेका हुन्। अर्थमन्त्री डाक्टर वाग्लेले बजेट मार्फत लिएका कतिपय नीतिमा प्रधानमन्त्री बालेनको गम्भीर असहमति रहेको चर्चा यसबीचमा निकै चलेको थियो। 15 जेठमा बजेट ल्याएका अर्थमन्त्रीले 1.5 महिना भन्दा बढी अवधिसम्म शिक्षा, स्वास्थ्य तथा बिजुलीमा लगाइएको करको निरन्तर बचाउ गरेका थिए। दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन शाहले आज नेपाल हस्तकला महासंघका प्रतिनिधिहरूसँग छलफल गर्दै 11:30 बजे छलफल कार्यक्रममा राखिएको हो। नेपालको हस्तकला त्यसको विस्तार र प्रवर्धन गर्ने उद्देश्यले महासंघका प्रतिनिधिहरूसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफलको कार्यक्रम राखिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छलफलमा महासंघका अध्यक्ष रविन्द्र शाक्य, वरिष्ठ उपाध्यक्ष राजमान बज्राचार्य, उपाध्यक्ष किरण कुमार स्थापित, सल्लाहकार विकास रत्न ढाक्य र शीर्ष निर्यातकर्ता महेश्वर श्रेष्ठ लगायत सहभागी हुनेछन्। प्रधानमन्त्री बालेनले सुरुमा उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसर संघ र नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिहरूसँग सामूहिक छलफल गरेका थिए। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। विदेशबाट आयात हुने वस्तुमा भन्सार बिन्दुमै अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य एमआरपी तोक्नुपर्ने नियम कार्यान्वयनबाट सरकार पछि हटेको छ। साउन 1 गतेदेखि कडाइका साथ लागू गर्ने भनिएको उक्त व्यवस्थालाई व्यवस्था गर्दै सरकारले पुनः व्यापारीहरूको स्वघोषणालाई नै मान्यता दिएको छ। उपभोक्तालाई ठगीबाट जोगाउन र बजारमा हुने कृत्रिम मूल्य अभिवृद्धि नियन्त्रण गर्न ल्याइएको यो नीति सरकारी निकायहरूबीच आपसी समन्वय नहुँदा अलपत्र परेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट थप कुनै नयाँ निर्देशन नआएका कारण भन्सार कार्यालयहरूले हाल पुरानै शैली र प्रक्रिया अनुसार सामान जाँचपास गरिरहेको जनाएको छ। भन्सार विभागका सूचना अधिकारी किशोर बर्तौलाले साउन महिना सुरु भएपछि पनि सामान आयातको प्रक्रियामा कुनै परिवर्तन नभएको स्पष्ट पारेका छन्। विगतमा जसरी सामान आइरहेको थियो अहिले पनि त्यसरी नै आइरहेको छ। वाणिज्य विभागबाट हामीलाई थप केही निर्देशन आएको छैन, बर्तौलाले भने। वाणिज्य विभागबाट स्पष्ट निर्देशन नआई हामीले नयाँ नियम लागू गर्न मिल्दैन। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। सरकारले खोला किनारबाट उठीबास लगाएपछि सुकुम्बासीहरूको यति बेला बेहाल छ। तत्कालका लागि मानवीय संकट टार्न विभिन्न जिल्लाका होल्डिङ सेन्टरहरू बनाइए पनि स्थायी समाधान खोजिएको छैन। सरकारले असार 19 गतेपछि होल्डिङ सेन्टरको म्याद थप नगर्ने र खाना सहितको सुविधा कटौती गर्ने निर्णय गरेसँगै उनीहरूको पीडा थपिँदै गएको हो। 81 थाता थलो छाडेका उनीहरूलाई सरकारले न पुनर्स्थापन गर्न सकेको छ न त कतै दिगो व्यवस्थापन नै। तत्कालका लागि मानवीय संकट टार्न विभिन्न जिल्लाका होल्डिङ सेन्टरहरू बनाइए पनि स्थायी समाधान खोजिएको छैन। अहिले तिनै आश्रम स्थलहरूमा पीडा र अभाव छ। काभ्रेको बनेपा स्थित नेपाल रेड क्रस सोसाइटीको तालिम केन्द्रमा राखिएका विस्थापित सुकुम्बासीहरूको अवस्था यस्तै छ। सरकारले होल्डिङ सेन्टरमा उपलब्ध गराउँदै आएको निशुल्क खाना र आवासको सुविधा बन्द गरिदिएपछि त्यहाँ आश्रय लिएका कतिपय परिवारहरू भोक भोकै बस्नुपर्ने बाध्यता छ। सुरुमा ठूलो आश्वासन र संवेदनशीलता देखाएर संरक्षण दिए जस्तो गर्ने, तर अन्तत आवश्यक आधारभूत आवश्यकताबाटै वञ्चित गराएर अलपत्र पारिदिने राज्यको चरित्रप्रति विस्थापितहरू आक्रोशित छन्। काठमाडौँको नदी किनारबाट विस्थापित भएर होल्डिङ सेन्टरमा पुगेका सुकुम्बासीहरू भन्छन्, सरकारले हामीलाई हेरे जस्तो पनि गर्छ, तर भित्री रूपमा भने सधैँ हेपे जस्तै गर्छ। दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। सरकारले शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा बुधबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। आर्थिक ऐन 2083 को दफा 18 को उपधारा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय भएको छ। निर्णयमा भनिएको छ। आर्थिक वर्ष 2083-84 को बजेटमा घोषणा गरिएको उक्त शुल्क साउन 1 गतेदेखि कार्यान्वयनमा आएको थियो। लागू भएको शुल्कका सन्दर्भमा व्यापक आलोचना भएपछि सरकार उक्त निर्णयबाट पछि हटेको थियो। प्रधानमन्त्री र अर्थमन्त्री बीच लामो परामर्शपछि उक्त निर्णयबाट पछि हट्ने निर्णय भएको अर्थ मन्त्रालयले जनाएको छ। त्यसपछि मंगलबार दिउँसो प्रधानमन्त्री बालेन शाह आफैले सो शुल्क हटाउने प्रक्रिया थालनी घोषणा गरेका थिए। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमाझ हाम्रो देशमा नेपाल र विश्वभरि भएका समाचारहरू ल्याएर तपाईँहरूमाझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।